समायोजनका कारण केन्द्रमा कर्मचारीको दरबन्दी 50,000 भन्दा कममा झारिए पनि लोक सेवा आयोगले ठूलो संख्यामा विज्ञापन खोल्ने तयारी गरेको छ। समायोजन विवादले गत वर्ष भर्ना रोकिएका कारण आयोगले संघीय निजामती सेवाकै लागि यसपटक ठूलो संख्यामा विज्ञापन खोल्न लागेको हो। यस वर्ष शाखा अधिकृत र त्यसभन्दा माथिका झण्डै 1200 जना नयाँ कर्मचारी भर्ना गर्न लागि हो।
अघिल्लो वर्ष कर्मचारी भर्ना गर्न नपाएको लोक सेवा आयोगले यसपटक आफ्नो कार्यतालिका अनुसार नै भर्ना प्रक्रिया अघि बढाएको छ। कर्मचारी भर्नाका लागि विभिन्न मन्त्रालयले अहिले धमाधम सामान्य प्रशासन मन्त्रालयमा रिक्त दरबन्दीको विवरण बुझाइरहेका छन्। मन्त्रालयहरूले विवरण पठाउने क्रम जारी रहेकाले आयोगले कति सङ्ख्यामा विज्ञापन खुलाउँछ भन्ने यकिन भइसकेको छैन। कर्मचारी समायोजनका क्रममा केन्द्रमा 49,500 दरबन्दी राखिएकाले सीमित सङ्ख्यामा मात्र विज्ञापन हुने अनुमान विपरीत गत वर्ष भर्ना रोकिएकाले यसपालि ठूलो सङ्ख्यामा विज्ञापन आह्वान गरिने आयोगको भनाइ छ।
दरबन्दी घटेकै छ, घटेको कारणले सङ्ख्या माग कम आउनु त स्वाभाविक हो। तैपनि यो साल चाहिँ पोहोर साल विज्ञापन नभए हुनाले यो सालको विज्ञापन चाहिँ ठुलै सङ्ख्यामा आउँछ, किन 2 वर्षको गाभिएर आउने हो। गत वर्ष विज्ञापनै भएन, त्यसमा यो वर्ष आउँदाखेरि चाहिँ त्यो गाभिएर आउने भयो, 2 वर्षको आउने भयो। त्यस कारणले जुन युवाहरू तयारी गरिरहनु भएको छ र उहाँहरूलाई म चाहिँ के अनुरोध गर्न चाहन्छु भने राम्रो तयारी गर्ने यो अवसर ठुलो अवसर छ।
सामान्य प्रशासन मन्त्रालयले 650 कर्मचारी भर्नाका लागि लोकसेवामा माग पठाइसकेको र यो वर्ष शाखा अधिकृत र त्यसभन्दा माथिका झन्डै 1200 नयाँ कर्मचारी भर्ना लिइने जनाएको छ। आयोगले प्रदेशमा कर्मचारी भर्नाका लागि विज्ञापन खोल्न सङ्घीय मन्त्रालयले गरेको आग्रह भने अस्वीकार गरेको छ। स्थानीय तहका लागि गरेको विज्ञापन विवादित भएको र प्रदेश लोकसेवा समेत गठन भइसकेको भन्दै आयोगले सङ्घीय मन्त्रालयको आग्रह अस्वीकार गरेको हो।
यो प्रदेश र स्थानीय तहको सेवाको विज्ञापन हामी अब गर्दैनौँ। हामीलाई माग आएको थियो र अनुरोध फेरि फर्काइदियो र भन्यो अब दुई ठाउँमा यसरी चाहिँ आयोग गठन भइसकेको र यति एउटा ठाउँमा प्रदेश लोक सेवा आयोग ऐन पारित भइसकेको बुझिएकोले अब उतै माग्ने भनेर हामीले फर्काइदियो।
स्थानीय र प्रदेश तहमा कर्मचारी भर्नाको अधिकार प्रदेश लोकसेवालाई छ, तर कुनै पनि प्रदेशका आयोगले अहिलेसम्म कर्मचारी भर्नाका लागि विज्ञापन खोलेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।